अनलाइन जालबाट बच्चालाई कसरी जोगाउने? आजभोलिका बालबालिका कम उमेरमै इन्टरनेट प्रयोगकर्ता बनिरहेका छन्। संयुक्त राष्ट्र सङ्घका अनुसार विश्वमा हरेक आधा सेकेन्डमा एक बच्चा अनलाइनमा हुन्छन्। यस्तोमा अनलाइन दुनियाँमा समेत बालबालिकाको बढ्दो पहुँचले खतरा निम्त्याइरहेकोमा विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। बालबालिकाको पहुँच बढिरहेको मात्र होइन, सुरक्षित ढङ्गले चलाउन नसकेका कारण उनीहरू जोखिममा रहेका हुन्। सामाजिक सञ्जालमा अपरिचित व्यक्तिबाट आउने अनुचित साथीको प्रस्तावलाई ब्लक गर्नुपर्छ भन्ने जानकारी बालबालिकामा हुँदैन। यस्ता व्यक्तिलाई रिपोर्ट नगर्दा वा ब्लक नगर्दा बालबालिकाहरू भविष्यमा अनावश्यक सम्पर्कको ठूलो जोखिममा पर्छन्। सामाजिक सञ्जालमा अपरिचित व्यक्ति र एप्ससँग जोडिनका लागि बढुवा दिन सबैभन्दा बढी योगदान कम उमेरका बालबालिका तथा किशोर किशोरी रहेका छन्। सन् 2023मा विश्वभर 15देखि 24 वर्षसम्म उमेरका 79% अनलाइन प्लेटफर्मका प्रयोगकर्ता छन्। यङ एन्ड रेजिलिएन्ट सेन्टरका सहनिर्देशक अमान्डा थट भन्छिन्, अनलाइन जगतमा हुर्किरहेका बालबालिकालाई इन्टरनेटमा सुरक्षित राख्न मद्दत आवश्यक पर्दछ। बालबालिकाका लागि संयुक्त राष्ट्र सङ्घीय सङ्गठन युनिसेफले गरेको अध्ययन अनुसार 30 देशका एक तिहाईभन्दा बढी बालबालिकाले साइबर संसारमा धम्कीको सामना गर्छन्, जसकारण 20% बालबालिका विद्यालय जान समेत छाडेका छन्। कतिपय बालबालिका सामाजिक सञ्जालमा घृणायुक्त भाषण, हिंसात्मक सामग्री तथा उग्रवादी खालका सामाजिक सञ्जालका ग्रुपहरूमा जोडिनु पनि चिन्ताको विषय हो। यससँगै डिजिटल प्लेटफर्महरूमा षड्यन्त्रका गलत सूचना वा मनगढन्ते कथाहरू पनि व्यापक रूपमा फैलिन्छन्। बालबालिकामाथि हेरविचार राख्ने धेरै उपाय छन्, जसले बच्चामा तनाव ल्याउने वा जोखिममा पार्ने अनुचित सामग्रीलाई रोक्छ। तर अध्ययनहरूले के देखाउँछन् भने यस्ता विकल्पमा आमा बाबुको त्यति चासो र प्रयोग छैन। सन् 2019मा गरिएको ग्लोबल किड्स अनलाइन सर्वेक्षणले 9देखि 17 वर्ष उमेरका बालबालिकाका अधिकांश अभिभावकले बालबालिकालाई निगरानी गर्न प्राविधिक उपकरणहरू प्रयोग गर्नुको सट्टा रोकथाम र नियममा आधारित प्रतिबन्ध जस्ता विधि अपनाउनेमा ध्यान दिन्छन्। आफ्ना बच्चाहरूलाई युट्युब र टिकटक जस्ता दुई सबैभन्दा लोकप्रिय प्लेटफर्महरूमा अनुपयुक्त सामग्री हेर्नबाट रोक्न चाहने अभिभावकले बच्चाहरूको लागि विशेष रूपमा डिजाइन गरिएको किड्स भर्जन सेटअप गर्न सक्छन्, जसले वयस्क सामग्री फिल्टर गर्छ। युट्युब र टिकटक मुख्य साइटहरू प्रयोग गर्ने किशोर अवस्थाका लागि अभिभावकीय अनुगमन अकाउन्ट बनाउन सक्छन्। यस्ता एकाउन्टले आफ्ना बच्चाले यी एपहरूमा के हेरिरहेका छन् भनेर जान्न अनुमति दिन्छ। फेसबुक मेसेन्जर पनि परिवार केन्द्र मार्फत निगरानी गर्न सकिन्छ। पछिल्लो समय धेरैजसो अभिभावकको चिन्ताको विषय हुने गरेको छ आफ्ना बालबालिकाले धेरै समय मोबाइल चलाउने। बालबालिकालाई मोबाइलमा बानी बसाल्ने भूमिका अभिभावकले नै खेलेका हुन्छन्। सुरुमा अभिभावकले नै बालबालिकालाई फकाउन तथा खुसी बनाउने नाममा मोबाइल चलाउन दिएका हुन्छन्, तर पछि त्यही बानी समस्या बन्न जान्छ। सानै उमेरमा बालबालिका मोबाइल देखेर खुसी भए तथा दङ्ग परेर भनेर चलाउन दिनु घातक हुन सक्छ। बालबालिकाका लागि कलिला आँखा मोबाइलको स्क्रिनले छिट्टै बिगार्नुका साथै बालबालिकाले धेरै समय मोबाइलमा निहुरिएर हेर्दा गर्दन तथा ढाडको हड्डीमा समेत समस्या आउँछ। यसका साथै स्वास्थ्यमा अन्य समस्या पनि निम्तने गर्छ। त्यसकारण बालबालिकालाई मोबाइलबाट टाढा राख्ने उपाय अपनाउन जरुरी छ। बालबालिकालाई मोबाइलको लतबाट टाढा राख्न साथीहरूसँग खेल्न प्रेरित गर्ने, पार्कतिर घुम्न लैजाने, मोबाइल चलाउन निश्चित समय निर्धारण गर्ने, मोबाइलका बेफाइदाका बारेमा भन्ने, कुराकानी गर्ने, सधैँ नजिक रहने प्रयास गर्नुपर्दछ। यसरी राख्न सकिन्छ बालबालिकालाई मोबाइलबाट टाढा। बाहिर खेल्ने बानी बसाउने, मोबाइल कम दिने, बालबालिकासँग कुराकानी बारम्बार गरिरहने, बालबालिकालाई प्रकृति प्रेमी बनाउने, बाहिर वातावरणमा घुमफिर गराउने, बालबालिकासँग नजिक रहने, मोबाइल चलाउँदा हुने फाइदा र बेफाइदाका बारेमा भन्ने, मोबाइलबाट के कस्ता कुराहरू लिन सकिन्छ त्यो पनि जानकारी गराउने। मोबाइल देखाउँदाखेरि शिक्षासँग सम्बन्धित कुराहरू मात्रै बालबालिकालाई धेरै देखाउने, रचनात्मक कामका लागि प्रेरित गर्ने, अन्य मनोरञ्जनका साधनहरू प्रयोग गर्न दिने।
घरमा रहँदा पनि मोबाइलभन्दा अन्य खेल तथा क्रियाकलापमा व्यस्त बनाउने। बालबालिकालाई पढ पढ भनेर आफू छेवैमा मोबाइल चलाएर नबस्ने। बालबालिकासँगै किताब लिएर आफू पनि बालबालिकाको छेउमा बस्ने। चलाउन दिनै परेमा समय निर्धारण गरेर 1-2 घण्टा मात्रै दिने। बालबालिकाले मोबाइल हेरिरहँदा के कस्ता कुराहरू हेरिरहेका छन् भनेर ख्याल गर्ने र बिर्सनै नहुने कुरा, मोबाइलमा पासवर्ड राख्ने।